हेर है उति।
हेलो दर्शकबिनहरू, नमस्ते and welcome back to my YouTube channel Milan Sampang blog. दर्शकबिनहरू, आज चाहिँ म स्कुलबाट फर्किँदैछु। आज चाहिँ यहाँनिर स्कुलमा क्या एउटा अचम्मै भयो भनौँ न, अचम्म भन्दा पनि के अचम्म धेरै भन्नु, कहाँबाट एउटा मृग आइपुगेछ क्या। त्यो चाहिँ सुरुमा चाहिँ हामी चाहिँ जङ्गलको मृग होला भन्यौँ होइन, लास्टमा त होइन रहेछ, सो घर पालुवा रहेछ। त्यही भएकोले भरेमा चाहिँ यसो थाहा पाइयो होइन। तपाईँलाई पनि त्यसकै भिडियो यहाँलाई देखाउँ भनेर भिडियो सुट चाहिँ अगाडि भयो, मैले भिडियो स्टार्टिङ चाहिँ अन्तिममा भएको छ होइन, लास्टमा घर फर्किँदैछु अहिले यहाँनिर। के देख्यौ नानी त्यो तल? ए
कति मजाले
खोइ ल,
नजाऊ नजाऊ नजाऊ, गइहाल्छ। के दिएर राख्नुहुन्छ नि
कहाँबाट मृग आइपुगेछ त?
उकोमा अरे हो सर, दोरङ्गीकोमा स्कुलमा पनि
हाम्रो स्कुलमा मृग आएछ है।
ल है, अब विद्यार्थी नभएर
विद्यार्थी नभएपछि मृग पढाउने बेला भयो, ल मजाले देखाइदिनु पऱ्यो, फेसबुकमा हालिदिनु पऱ्यो भनेर। ल हेर्नुहोस् त है मृग, अब यही मृग पढाउनु पर्छ है तिमीहरू नआऊ भोलिदेखि। दुई तिनजना नानीहरू छ अनि।
आइज नानु आइज।
ल
के मजाले बसेको नभागी। आइज आइज।
डरायो,
के मजाको नि यहाँ। आऊ आऊ, आउँदो रहेछ यहाँनिर। दिनु खोजेको त मुखमै समाउनु पाइदियो।
सिङ छैन रहेछ नि,
मुरुली रहेछ कि यो डाँडे
भाग्छ नआऊ।
नचलाउ ल, नचलाउ। मुरुली के मुरुली मुरुली हौ मुरुली।
हेर्नु मन लाग्यो तिमीहरूलाई पनि?
हेर है उति मृग आएछ अरे।
मृग आएछ ल।
मजाले चर्दैछ नि।
सधैँ पनि आउँथ्यो कि आजै मात्रै हो यो? अब हान्छ कि के हो, हानिदिन्छ है मलाई। ल नचली बस्छ यहाँले, भाग्छ होइन। मृग आउनु थालेछ हौ हाम्रो स्कुलमा त। अब मृग पढाउनु पर्छ भनेको यो पढ्दैन केटाकेटीहरू।
तपाईँले देख्नु भएको थियो?
हजुर अँ, देखेकै थिइनँ मैले त।
तपाईँ देख्नु भएको थियो?
खाएको नि।
मृगले
मृग चर्यो। शान्तिपा सरले भने जस्तै भरैमा आयो मृग, तर्सियो।
अँ त्यसै भन्नुहुन्थ्यो अरे त।
त्यत्रो मान्छे आउँदा पनि
ए ए ए ए भएको त नि। मुना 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 मुना। जङ्गलको खोजी खाने बानी।
जस्तो पनि खाने रहेछ।
अँ
त्यति लेखेर हुन्छ दिनभरिको? म बिहानी उठ्छु अनि यस्तो गर्छु।
गयो अब चाहिँ।
फेरि घरै पुग्दो होला नि यो।
नआउ नानी हो, नआउ, भाग्छ अहिले। हान्छ है अभिसन, सिङ पो छ त उति लामो।
त्यसलाई दैनिकी भन्छ के।
ल हिँड माथि।
ल गयो गयो, होस् छोडिदेऊ ल अब।
जाँदैन रहेछ यहाँनिर।
भाग्यो भाग्यो ल।
भिड लाग्दैछ फेरि हेर्नु।
माथि आऊ ल, माथि हिँड माथि।
नहेर्ने होइन होइन अब।
माथि यही हो त फेरि जाँदैछ उतै। रियालु लिएर आउँदा सानो भाइ बहिनीहरूलाई। लु हिँड। लु हिँड अब, लु आऊ। टोक्छ पो त, धेरै हेर्नु हुँदैन, टोक्छ पो।
अझै भागेन यो, तर्सेर केटाकेटीदेखि। चलाख चलाख गर ल, क्या चलाखरी जङ्गली जन्तु त है। मृग शावकहरू उफ्री उफ्री तरुलतिकाहरू हल्ली हल्ली भन्ने त्यो सिद्धिचरणको कविता थियो। ल आइज, अब म त्यहाँ छेउमै आउँछु अब। आइज ल, आइज आइज। ए कनै कनै माग्ने रहेछ नि त यो। आइज आइज ल, आइज आइज आइज। ए जङ्गलको त होइन रहेछ यो त, घरकै पो रहेछ मृग त नि।
आनन्दै मान्दै रहेछ नि धेरैजनामा चाहिँ।
अँ अलि तर्सिने रहेछ ल। खै
खायो अघिको त्यो आरू बखडा
खाएन।
भाले पो थिएछ सा।
खोइ यो कसो हो? करिश्माले लिएर आयो कि के हो? हो करिश्माले लिएको? उता हिँड उता। जङ्गली जन्तु त हो।
लेख नानी, ल अरू दिन्छु। अँ मिलाउँदै लेख्दै रहेछस् त, के के गर्छस् त्यही लेख्न त लेख। होइन, सरलाई दे, सरलाई दे, सरलाई दे।
कता गयो खोइ? अनि खेती पठायो होला आउँदो।
उसले नुसु बुङ्गेर सालिमले नि
अनि खेती पठाएको
यस्तो गरेबाट नान्नु मलाई चाहिँ चुपमा खाइदिएर करिश्मालाई चाहिँ टोक्नु खोज्यो।
चुपमा खाइदियो अरे।
यस्तो नान्नु मलाई यस्तो गर्दै चाहिँ हेर्ने नि आइज न, झन् भाग्छ के।
कसलाई चाहिँ? नतर्सौ, कता गएको फेरि? घर आउँछ आफै?
आउँछ आउँछ आफै। छैन ल ल
करिश्माले लिएको?
हजुर आफै आउँछ हौ।
करिश्माले लिएको कि आफै आएको यो?
जप्पन त यो मेरो त।
अनि घरमा चाहिँ केमा राख्छ नि?
घरमा केही पनि लाग्दैन।
बाहिर खुल्लै? थाहै थिएन म त। कहिले लिएको यो?
सानोमा ल्याएको बाबाले, उसले बाबाले भेट्नु भएको के, बाबाले भेट्नु भएको अनि भेट्न ल्याउनु भएको।
भेनाले? को ए साइला भेडा?
ल्याउनु भएको।
ए
बाबाले आज भेट्नु भएको तर पनि नलिएको बाबाले।
किन ल्याउनु नल्याउनु भएको अरे?
खोइ बाबाले पाल्नु भएको, बाबाले पाल्नु भनेको र अब यहाँ भैँसी चरा, अब भैँसी चरा नगरेको बाबाले नपालेको। भैँसीमा हुन्छ नि त्यो नछायो भैँसीको बिमा।
अँ अँ ए कता गइगयो ल? अनि उसले पाल्नु हुँदैछ देमाहरूले?
पाल्नुहुन्छ, बोकिदिनुहुन्छ।
लु ठिक गर त्यसो भने। लु छोडिदेऊ, अहिले आउँछ होला।
भने मानिहाल्छ।
बोलाइल्याऊ लु त्यसो भने।
ऊ यहीँबाट देखिन्छ हौ।
तर्सायो कि तिमीहरूले?
सायालिमले नि।
उसले झन् तर्सायो होला हो।